हरि ओम श्री गणेशाय नमः। श्री परमात्मने नमः।
अहिले झन् पानी परेर नि तरकारी आलु पुर्ने होइन।
श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
अनि कोही सबै तरकारी सबै तरकारी।
अमरी कमरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदपजलनिवहं भ्रमरकुलनिकसेवितकपोलम्। अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओं तत्सत्। श्रीकृष्णाय नमः। हरि ओम। अथ दृढधन्वमनः खेदस्त्रयोदशोऽध्यायः। श्रीशयुवाच। सुत सुत महाभाग वदनो वदतां वरः दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात्। सौराज्यं पुत्रपौत्राणि ललनां च पतिव्रतां कथं च भगवल्लोकमपापयोग दुर्लभः। शृणुतां मे मुखाम्भोजात् कथासार मुहुर्मुहुः अलं बुद्धिर्न नस्तातः यथा पीयूषपानतः। अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मत् भाग्यबलेनैव धात्रा संदर्शितो भवान्। सुतवाच। सनातन मुनिर्विप्राप नारदाय पुरातनम् इतिहासमुवाचेमं स एव प्रोच्यते धुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथादितं गुरुमुखाद्राज्ञो वै दृढधन्वनः। श्रीनारायणवाच। शृणु ब्रह्मन् प्रवेक्षेयं भूपस्य दृढबन्धनः कथां पुरातनीं रम्यां स्वर्दोनिमिव पावनीम्। आसीद्वैदहय देशस्य गोप्ता श्रीमान् महीपति चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रमः। तस्य पुत्रोति ते तेजस्वी दृढधन्वेति विश्रुतः। स सर्वगुणसम्पन्नः सत्यवाग्धार्मिकः शुचि। आकर्णान्त विशालाक्ष पृथुवक्षा महाभुजम् अवर्धत महातेजा सार्धगुणगणैरसौ। अदित्य साङ्गन निगमास्तमाश्चतुरश्चतुरो मुदा ये सकृतिगणमात्रेण प्रागदितानिव स्फुटम्। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्वतं गुरुरनुज्ञया धीमान् पितुः पुरमजिगमत्। जनयन नयनान्दनं निजपत्त नवासिपां चित्रधर्मापितं पुत्रं दृष्ट्वा लेभे परां मुदम्। युवानं स सर्वधर्मज्ञं प्रजानां पालने क्षमम् अतः परम किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानां भयप्रदम्। दुवाम्बरी शर्याति तीयमयाति प्रमुखा नृपानि शिविश्च रतिदेवश्च शशबिन्दुर्भगीरथ। भीष्मश्च विदुरश्चैव दुष्यन्तो भरतोऽपि पृथुरुतानपादश्च प्रह्लादोऽथ विभीषण। एते चान्ये च राजनस्त्यक्ता भोगननेकश अध्रुवेण ध्रुवं प्राप्ता आराध्य पुरुषोत्तमम्। अतो मयापि कर्तव्यमरण्ये हरिसेवनं छित्त्वा स्नेहमयं पाशं दारागारसुतादिषु। इति निश्चित्य मनसा सर्वे दृढधन्मनि दूरं नश्यत जगामाशु विरक्तः पुलहाश्रमम्।
तत्र गत्वा तपस्तेपे श्रीकृष्णं मनसा स्मरन् निःस्पृहः सर्वकामेभ्यो निराहारो निरन्तरम्। कियतं कालं तपस्तत्त्वा हरेर्धाम जगामस। दृढधन्वापि शुश्राव सुपितुर्वैष्णवी गतिम्। हर्षशोकसमाविष्टो ह्यकरोदोर्ध्वदेहिकं पितृभक्त्या महीपालो विद्वञ्जनवचः स्थितः। पुष्करावर्तके पुण्ये नरे नगरेऽत्यन्तशोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारद। तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि। पुत्रान् सा सुकुबे दिव्याश्चतुरश्चतुराशुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुताम्। चित्रबाहुश्च मणिमाश्चित्रकुण्डलः सर्वे ते मानिनः शूरा विख्याता नामभिः पृथक्। दृढधन्वा गुणैः ख्यातः शान्तो दान्तो दृढव्रतः रूपवान् गुणवाञ्छुरः श्रीमान् प्रकृति सुन्दरः। वेद वेदाङ्गविद वाग्मी धनुर्विद्या विशारद सुनिर्जितारी षड्वर्ग शत्रुसङ्ग विदारणः। क्षमया पृथिव्यो तुल्यो गम्भीर्ये सागरोपमः पितामह समः साम्ये प्रसादे गिरिशोपमः। एकपत्नी व्रतोधरो रघुनाथ इवापर अत्युग्र वीर्य सद्धर्मी कार्तवीर्य इवापर। श्रीनारायणवाच एकदा निशि सुप्तस्य चिन्तासित तस्य भूपते अहोयं के वैभव केन पुण्येन महामहता भवत्। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। एवं चिन्तयतस्तस्य रजनी विरतिं गता ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायार्कमुद्यन्तं सन्तर्प्य भगवत्कला दत्त्वा दानामि विप्रेभ्यो नमस्कृत्य निष्कृत्वा स्वमारुहत। ततोरण्यं जगामासु मृगया सप्तकमानसः मृगान् वराहन् शार्दूलान् जगान गवयान् बहून्। कस्मिन् मृगो हतोरण्ये बाणेन दृढधन्वनः वनात् बाणान्तरं यातु मा बाणमादयत सत्वरं। शोणितश्रूयति मार्गेण राजाप्यनुययो मृगं मृग कुत्रापि सलीनौ राजा बभ्राम तद्वनम्। तृषाक्रान्तः स कासारं ददर्श सागरोपमं तत्र गत्वा सुमे पीत्वा पानीयं तीरमागतः। ततो ददर्श न्यग्रोधं घनच्छायं महातरुं तज्जटायं निबध्यास्त्वं निषदासाद महीपतिं। तत्रागमत् खग कश्चित् किर परमो शोभनः मानुषी मिरयनवाणी मतुलां नृपमोहिनीं। शुकपपाठ सुश्लोकमेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानमेकाकिन मुपस्थितम्। विद्यमानातुलशुकमालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। बारम्बार विदं पद्मं पपाठ नृपतेः पुरः श्रुत्वा तस्य वचो राजा मुहुहे मुमुदे पपि च। किमेतदुक्तवान् किर एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोध्यं सारसंवृतं। किं वा नायं भवेत् कृष्णद्वैपायन सुधः परः श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे। विष्णुरातमिवोद्धर्तुं कृपया मां समागतः इति चिन्तयतस्तस्य तत्सेना समुपागतः। किरस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा सुपुरमागत्य किरवाक्यमनुस्मरन्। वाच्यमानोऽपि नावोचत विनिद्रस्त्यक्तभोजनः राज्ञी सह समागत्य राजानं पर्यपृच्छत। गुणसुन्दरी उवाच। भो भो पुरुषशार्दूल दुर्मनस्यमिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान् वचो वद।
एवं स्त्रिया नुतितोपि च न किञ्चिद वदन् नृप निस्मरन् सुख वचस्तस्य दुर्ज्ञेय ममरैरपि। सापि बाला विनिश्वस्य भर्तृदुःखातिपीडिता न बुबोध निजस्वामी चिन्ताकारणमुत्कटम्। एवं चिन्तानिमग्नस्य राज्ञः कालः कियान् गतः सन्देह सागरोत्तारे हेतुं नैवावलोकयते। नारदवाच। इति चिन्तयतो धरापते पतेर्वध जातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक् श्रुतं मने। इति श्री नारदीय पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वो मनोखेदो नाम त्रयोदशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब श्री पुरुषोत्तम महात्म्यको त्रयोदशो अध्यायको कथा वाचन सुरु हुन्छ। 84,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले पुरुषोत्तम महात्माको बारेमा सुनाउँदै हुनुहुन्थ्यो, जुन कुरा नारद ऋषिलाई नारायण भगवानले भन्नुभएको थियो। नारद ऋषिले नारायण भगवानलाई सोद्धा नारायण भगवानले भन्नुभएको थियो। त्यही कुरा युधिष्ठिरहरूलाई पनि श्रीकृष्णले बताउनु भएको थियो र सुतजी महाराजले पनि शौनकादि ऋषिहरूलाई भनिरहनु भएको छ। यति 12औं अध्यायसम्म शौनकादि ऋषिहरूलाई सुतजी महाराजले बताइसकेपछि ऋषिहरू फेरि भन्दछन्, हे सुतजी, हे महोदय, हे बोल्ने बोलक्कडहरूमा श्रेष्ठ वक्ता, हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढ धनुवा राजाले कसरी असल राज्य अनि छोरा नाति नात पनातिहरू तथा पतिव्रता स्त्रीहरू पाए अनि योगीहरूले पनि कठिनले पाइने त्यस्तो दुर्लभ त्यो भगवानको लोक वैकुण्ठ धाम अन्तमा कसरी प्राप्त गरे। हे तात, हे बाबु, हे सुतजी, तपाईँ यो मुखराबिन्दबाट बारम्बार कथाका सार अर्थात् रसिला कथा सुन्दै आएका हामीहरूलाई अमृत पान गर्नेहरूलाई जसरी अमृत पानले तृप्ति हुँदैन, त्यसरी हामीलाई पनि तृप्ति भएको छैन। त्यसैले यस कारणले अति पुरानो यस्ता इतिहासका कुराहरूलाई बताएर हामीहरूलाई तृप्ति गराउनुहोस् भनेर शौनकादि ऋषिहरूले सुतजी महाराजलाई भने। उनीहरू थप उहाँ ऋषिहरू थप भन्दछन्, हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले तपाईँलाई देखाइदिनु भयो, अर्थात् ब्रह्माजीले तपाईँलाई पुरा यहाँसम्म देखाइदिनु भयो, तपाईँ यहाँसम्म आइपुग्नुभयो, जुन हाम्रो अहोभाग्य हो। हामीले यी कुराहरू सुन्न पायौँ, धेरै कुराहरू तपाईँका मुखबाट सुन्न पाइरहेका छौँ। अब दृढ धनुवाले कसरी त्यो लोक प्राप्त गरे भन्ने कुराहरू पनि हामीलाई बताउनुहोस् भनेर शौनकादि ऋषिहरूले सुतजी महाराजलाई सोद्धा भए। सुतजी महाराज भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, सनातन मुनि नारायणले यो पुरातन अथवा अत्यन्तै पुरानो इतिहास नारदजीलाई भन्नुभएको थियो। उही इतिहास नै अहिले तपाईँहरूलाई म भन्दछु, सुन्नुहोस्, ध्यान चित्त लगाएर सुन्नुहोस्। मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने राजा दृढधनुवाको चरित्र जस्तो पढेको छु, सबै मुनिहरू त्यो सुन्नुहोस्। श्री नारायणले भन्नुभयो, श्री नारायण भन्नुहुन्छ नारदजीलाई, नारायणले सुनाउनुहुन्छ, हे ब्राह्मण नारद, तिमीलाई अब म गङ्गाले झैँ पवित्र पार्नेवाला पुरानो अति राम्रो ती राजा दृढधनुवाको कथा भन्दछु, लौ सुन। अघि कुनै समयमा हैहय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अर्थात् अत्यन्त नै अन्याय नगर्ने, कहिले अन्याय नगर्ने र धनधान्यले सम्पन्न भएका राजा थिए। उनैको दृढधनुवा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरो थियो। त्यो छोरो सारा गुणले सम्पन्न भएको थियो, सधैँ साँचो बोल्ने र अत्यन्त धर्मात्मा तथा पवित्र कानसम्म पुगेका लाम्चा लाम्चा ठुल्ठुला आँखा भएको, चौडा चिप्टो छाती भएको, मोटो मोटो पाखुरा भएको, बडो तेजस्वी त्यो दृढधन्वा आफ्ना गुणहरूका गुण समूहमा साथै बिस्तार बिस्तार अगाडि बढ्दो भयो। अनि गुरुकुलमा गएर त्यो चतुर दृढधन्वाले प्रसन्नतापूर्वक अर्थात् गाह्रो नमानिकन गुरुले एकैपल्ट पढाएको भनिँदा मात्रै उसलाई पढिसकेको हुन्थ्यो।
शास्त्रलाई चाहिँ साफसँग बुझेर व्याकरण आदि छवटै वेदाङ्गका साथ चारैटै वेदहरू पढी गुरुहरूलाई दक्षिणा चढाएर अनि ती गुरुहरूलाई विधिपूर्वक पूजा गरेर त्यसपछि गुरुको आज्ञाले त्यो बुद्धिमान दृढधन्वा आफ्नो पिता चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूको आँखालाई आनन्द दिलाउँदै पुग्यो। गुरुकुलमा गुरुको वेद वेदाङ्गहरू सबै प्राप्त गरेर ज्ञान प्राप्त गरेपछि दृढधर्मा फेरि आफ्नै पिताको आश्रम चित्रधर्माको नगरमा पुग्यो। चित्रधर्मा पनि त्यस पुत्रलाई देखेर अत्यन्तै हर्षमा प्राप्त भए, अर्थात् साह्रै रमाए। यदि छोरो जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालनामा यदि यानि सुरक्षामा समर्थ छ भने यसभन्दा बढेर यो सारा शून्य संसारमा अरू के छ र? अर्थात् योभन्दा बढेर आनन्द दिने वस्तुहरू केही पनि छैन। यदि छोराछोरी सज्जन छन् भनेदेखि त्योभन्दा आनन्द बाबुआमालाई केही हुँदैन। त्यसरी नै चित्रधर्मालाई पनि छोरो आएर सम्पूर्ण ज्ञानी छोरो आएको कारणले गर्दा बडो आनन्द भयो। अब म ती दुई हात हुने अनि मुरली हातमा लिने परम एवं लिने एवं सधैँ प्रसन्नपूर्वक रहने तथा शान्त रहने र भक्तहरूलाई अभय दिने श्रीकृष्ण चन्द्रजीको आराधना गर्दछु। किनकि ती अघिका ती ध्रुव, अम्बरीश, शर्याति, ययाति गरिएका राजाहरू तथा शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भरत आदि र पृथु, उत्तानपाद, प्रहलाद अनि विभीषण यी र अरू पनि धेरै राजाहरूले अनेक प्रकारका सुखभोगहरूलाई चटक्कै त्यागेर यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव अर्थात् नित्य रहनेवाला वैकुण्ठ लोक प्राप्त गरेका थिए। जुन वैकुण्ठ लोक अन्य राजाहरूले, भरत लगायतका राजाहरूले, भीष्म, विदुर लगायतका व्यक्तिहरूले प्राप्त गरेका थिए। त्यो प्राप्त गर्ने कारण थियो भगवान श्रीकृष्णको आराधनाबाट प्राप्त भएको थियो। त्यस्तै गरी म पनि अब श्रीकृष्णको आराधना गर्छु भन्ने कुरा चाहिँ दृढधन्वाको रह्यो। यसकारण मैले पनि अब यी स्वास्नी छोराछोरीहरूमा रहेको स्नेहमय आसक्ति रूपी पासोलाई च्वाट्टै छिनालेर जङ्गलमा बसी हरिको सेवा गर्नु योग्य छ। मनले आफ्नो निश्चय गरेर समर्थ भएको दृढधन्वामा राज्यको भार सुम्पेर आफू विरक्त भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए। जब दृढधन्वा सक्षम भए, राज्य सञ्चालन गर्न लगाए सक्षम भए, त्यसपछि चित्रधर्माले पनि दृढधन्वाका पिता चित्रधर्मालाई पनि भीष्म आदिले गरे जस्तै श्रीकृष्ण भगवानको सेवा गर्ने, ध्यान गर्ने इच्छा जागृत भयो र उनले सम्पूर्ण राज्य काजहरू आफ्नो सक्षम पुत्र दृढधन्वालाई सुम्पेर पुलह ऋषिको आश्रममा चित्रधर्मा जाँदा भए। पुलहको आश्रममा गएर सम्पूर्ण कामना इच्छाहरू आसक्तिहरू हटाएर भोक भोकै रही र निरन्तर मनले श्रीकृष्णलाई सम्झँदै तपस्या गर्न लागे। केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्मा हरिको धाम वैकुण्ठ जाँदा भए। तब राजा दृढधन्वाले पनि आफ्ना पिताको वैष्णवी गतिकन अर्थात् परमधाम गएको खबर सुन्दा भए। तब पिता परमधाम गएको समाचारले हर्ष र पिताको वियोगले उब्जेका शोक दुवैले युक्त भएका राजा दृढधन्वाले पितृभक्तिले अर्थात् बाबुमा भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर अर्थात् उनले भने अनुसार बाबुको ऊर्ध्वदैहिक आर्थिक दश गात्र क्रिया गरिदिए। त्यसपछि ती नीतिशास्त्रमा विशारद चतुर भएका राजा दृढधन्वाले अत्यन्त राम्रो अति पवित्र त्यो पुष्करावर्त नामको र नगरमा राज्य गर्न लागे। शील स्वभाववाली जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुणसुन्दरी नामकी विदर्भ राजकी छोरी ती राजाकी पत्नी थिइन्। ती गुणसुन्दरीले आफ्नो अत्यन्त राम्रा, अत्यन्त चतुरा, राम्रो बानी बेहोरा भएका चारवटा छोरा र सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरिएकी एउटी छोरी पाइन्। चित्रबाग, चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम भएका ती सबै अत्यन्त मानी, अत्यन्त सुरा भनी आफ्ना छुट्टा छुट्टै नामले विख्यात थिए। स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्यातिप्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ, राम्रा गुणी, अत्यन्त सुरा स्वभावयुक्त स्वभावले सुन्दर, चारै वेद र वेदका व्याकरण आदि छवटै अङ्ग जान्ने, बोलक्कड, धनुर्विद्यामा निपुण, अरिषड वर्ग, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई राम्रोसँग जितेका तथा शत्रुका समुदायलाई चिथोर चाथोर पार्न सक्ने, पृथ्वी नै जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, समान व्यवहारका ब्रह्माजी तुल्य, प्रसन्नतामा शङ्कर महादेव जस्तै एउटै पत्नीसँग मात्रै सम्भोग गर्ने व्रत लिएका मानव अर्को रामचन्द्र जस्तो अनि अति उग्र पराक्रम भएको अत्यन्तै धर्मात्मा मानव दोस्रो कार्तवीर्य जस्तै थिए। अझै नारायणले भन्नुभयो, कुनै राति सुतेका ती दृढधन्वा राजाको मनमा चिन्ता तर्क वितर्क भयो। अहो, यो वैभव ऐश्वर्य कुन ठुलो पुण्यले प्राप्त भयो। न त मैले तपस्या नै गरेको छु, न त दान नै दिएको छु, न त मैले कुनै यज्ञादि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? यस्ता कुरा सोच्दा सोच्दै ती राजाको रात बित्यो। तब भोलिपल्ट प्रातःकाल ब्रह्म मुहुर्तमै उठेर विधिपूर्वक स्नान गरेर उदाउन लागेका सूर्यको उपस्थान गरेर भगवान का कला स्वरूपहरूलाई पूजा गरेर अर्थात् मन्दिर मन्दिरमा गएर देवताहरूको पूजाआजा गरेर ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिएर तिनीहरूलाई नमस्कार गरेर यहाँ घोडामा चढेर शिकार खेल्ने इच्छाले तुरुन्तै वनमा गएर उहाँ धेरै नै मृगहरू, बँदेलहरू, चितुवाहरू, बाघहरू, अर्नाहरूलाई मार्दा भए। यत्तिकैमा त्यस जङ्गलमा दृढधन्वाले बाणले हानेको कुनै मृग बाँडै लिएर अर्थात् बाँडैसहित छिटछिटै यो वनबाट ऊ वन, ऊ वनबाट अर्को वन बुर्कुसी मार्दै थियो। रगत चुहेको बाटोले गोहो पहिल्याउँदै राजा पनि त्यस मृगको पछि लागे। यत्तिकैमा त्यो घाइते मृग कुनै झाडीमा छिपिगयो यानि लुक्यो। राजा चाहिँ त्यस वनमा मृग खोज्दै भड्किरहे। यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्रको समान एउटा तलाउ देखे। तुरुन्तै त्यहाँ गएर प्रशस्त पानी पिएर अनि ती राजा त्यस तलाउको तीरमा आए। अनि त्यहाँ घना छाया भएको वरको ठुलो रुख देखे। तब त्यस रुखको जरामा घोडालाई बाँधेर राजा पनि त्यहाँ बस्दा भए। त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दाँच्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो कुनै सुगा नाम हुने पंक्षी आयो। एक्लै बसिरहेका दृढधन्वा राजालाई सम्बोधन गरेर अर्थात् बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटै अति राम्रो श्लोक बार बार पढ्दो भयो। यस पृथ्वीमा रहेको अत्यन्तै धेरै दुःख देखेर हे राजन, तिमी किन तत्त्वको चिन्तन गर्दैनौ? गरेनौ भने तब कसरी यो संसारको पारी पुगौला? सुगाले बार बार दोहोऱ्याई दोहोऱ्याई दृढधन्वा राजाको सामने यो एउटै श्लोक पढ्दो भयो। त्यस्तो वचन सुनेर राजा मुग्ध पनि भए, प्रसन्न पनि भए। जटाभित्र रहेको नरिवललाई झैँ पाउन कठिन त्यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बार बार पढेर त्यो सुगाले यो के भनेको हो अथवा यो के कृष्ण द्वैपायनको छोरो श्रेष्ठ शुक नै त होइन? श्रीकृष्णको सेवक भक्त मलाई मूर्खतावश संसाररूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयाले मलाई उद्धार गर्न आउनुभएको त होइन? यस्तै तर्क वितर्क गरिरहेको बेलामा तिनको सेना पनि त्यहीँ आइपुग्यो। सुगा चाहिँ राजालाई गाँठी कुराको बोध गराएर अन्तर्ध्यान भयो। अनि राजा पनि त्यो सुगाको कुरो सम्झँदै अर्थात् मनमा खेलाउँदै आफ्नो नगरमा आएर बैठकको बिस्तारामा लम्पसार परेर बसे। बोलाउँदा पनि बोल्दैनथे, सुत्दै नसुत्ने, पटक्कै नखाने भए। तब एकान्तमा अर्थात् अरू कोही नभएको बेलामा त्यहाँ रानी आएर राजालाई सोध्दी भइन्। रानी गुणसुन्दरीले भनिन्, भो पुरुष सिंह, भो पुरुष श्रेष्ठ, यो दुश्चिन्ता, यो उदास, यो मन, यो खिन्नता, यो के कारणले भयो? हे राजन, हे पृथ्वीका रक्षक, उठ्नुहोस् उठ्नुहोस्, सुखभोगहरू भोग्नुहोस्, बोली बोल्नुहोस्। यस्ता प्रकारले रानी अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही पनि बोलेनन्। देवताहरूले पनि बुझ्न नसक्ने त्यो सुगाको साँचो वास्तविक कुरा सम्झँदै घोत्लाइरहे। पतिको दुःख चिन्ताले अति पिरलिँदै लामा लामा सास फेरेर खुय खुय गरिरहेकी ती बिचरी रानीले पनि आफ्ना स्वामीको चिन्ताले उत्कट केही गर्दा पनि हटाउन नसकिने कारणलाई बुझ्न सकिनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजाको कैयन काल गयो, अर्थात् त्यत्तिकै बित्यो। परन्तु रानीले राजालाई उनको सन्देह चिन्ताबाट पार पुर्याउने कुनै पनि कारण देख्दै देखिनन्, अर्थात् जान्न सकिनन्। नारदजी भन्नुहुन्छ, हे मुनि, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा धृष्टद्युम्नले त्यसपछि के भयो, उनलाई के अवस्था आयो, अब यो कुरा बताउनुहोस्। किनकि विष्णुका बारे बताइएको त्यो निर्मल पवित्र विष्णु चरित्र अहिले पनि अलिकति पनि सुन्यो भने पापलाई नष्ट हुन्छ, पाप जान्छ भनेर नारदजीले फेरि थप कुरा सुन्ने इच्छा नारायण भगवानसँग राख्नुभयो। यति कुराहरू श्री बृहन्नारदीय पुराणको पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरले अर्थ लगाएको श्री नारायण नारद संवादको दृढ धन्व आख्यानको दृढ धन्वा मनखेदको खेत बारे बताइएको कुराहरू श्री सुतजी महाराजले शौनकादि ऋषिहरूलाई बताइएको कुरा र नारायण भगवानले नारदलाई बताएका कुरा यहाँ पनि सबैको जानकारीको लागि यतामति विस्तार गरियो। हरये नमः। श्री परमात्मने नमः। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नव नल नले नल नदलल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। काले वर्षन्तु पर्यन्तं पृथिवी सस्यशालिनी देशोऽयं शिवरहितो देशो वर्मणा सन्तु निर्भया। अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुमेन्द्रदेव्यैस्तवैर्वेदैः साङ्गपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानाद्वस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। ॐ यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अर्हन्नित्यजैनशासनरता कर्मेति मीमांसका सौम्यमो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नो दरते जगन्निवते भूगोलमुद्बिभ्रते दैतान्धारयते बलिं चलयते छत्रं क्षयं कुर्वते। पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। ॐ क्रीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। हरि ओं तत्सत् श्रीकृष्णार्पणमस्तु।